भने अब केही 10-20 वर्षपछि त सायद नेपालमा युवाहरू चाहिँ नि रहँदैन र यहाँ कुनै पनि किसिमको अब सरकारले उद्योग धन्दा नखोल्ने अनि त्यसमाथि कृषिका कामहरू युवाहरूले चाहिँ गर्न खोज्दा सरकारले सपोर्ट नगर्ने, त्यसले गर्दाखेरि त्यो आफै पलायन भएर चाहिँ युवा जति सब विदेश भएर यहाँ खालि नेपाल वृद्धाश्रम जस्तो मात्रै हुनेछ।
यो त्यति ठुलो इस्यु होइन। यो चाहिँ किन ठुलो इस्यु होइन भने यो बजारमा चाहिँ चारवटा पुँजीहरू हुन्छ, भूमि, पुँजी, श्रम र सङ्गठन। त्यो मध्ये मिलाएर बनाउने हो। हाम्रो देशले चाहिँ भूमि, पुँजी र क्यापिटल नभएको अवस्थामा श्रमलाई चाहिँ विश्व बजारमा श्रम बिक्री हुन्छ नि, श्रमै बेच्ने हो।
रोक्नलाई के गर्नुपर्ने हो, सम्बन्धित निकायले गरिदिए हुन्थ्यो, त्यति हो मेरो भनाइ।
युवाहरू विदेशिनु पर्ने थिएन। अब यसमा चाहिँ सिधै म सरकारलाई नै दोषी ठान्छु।
अहिले नेपालको स्थिति हेर्ने हो भने चाहिँ अधिकांश युवा पुस्ताहरू विदेश पलायन भइराख्नु भएको छ। नेपाल चाहिँ खाली हुने र वृद्धहरू मात्र पो हुने हुन् कि यो घटनाक्रमलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
अब यसलाई त अब नेपालमा रोजगार नै छैन। कत्रो कत्रो धेरै अब एमबिबिएस पास गरेर पढिसकेको विद्यार्थीहरूले पनि आफ्नो काम अनुसारको केही छैन हैन। अनि त्यही कारणले गर्दा युवाहरू विदेश जान बाध्यता भयो के, रोजगारको केही व्यवस्थै छैन के यहाँनिर। अब जस्तै काम पढाइ अनुसारको केही मूल्य नै छैन के।
होइन, अब यही प्रकारले युवाहरूलाई यहाँ रोजगार नदिने होइन, कुनै पनि अब कतिपय युवाहरूले बाहिर बसेर यहाँ नेपालमा आएर पनि कृषिमा चाहिँ लगानी गरेर केही गर्न खोजिरहेको छन्, तर लास्टमा के त सरकारले दिनुपर्ने सहयोग अनुदान वास्तविक जुन किसान हो त्यसलाई नदिएर ठुलाबडाको पहुँच भएका सांसद मन्त्रीदेखि लिएर यस्ता यस्ता मान्छेलाई मात्रै दिइरहेको हुनाले गरेका युवाहरू पनि आफ्नो घाटा लाएर त्यो फेरि पुनः विदेश फर्किन बाध्य छन्। यही स्थिति हो भने अब केही 10-20 वर्षपछि त सायद नेपालमा युवाहरू चाहिँ नि रहँदैन र यहाँ कुनै पनि किसिमको अब सरकारले उद्योग धन्दा नखोल्ने अनि त्यसमाथि कृषिका कामहरू युवाहरूले चाहिँ गर्न खोज्दा सरकारले सपोर्ट नगर्ने, त्यसले गर्दाखेरि त्यो आफै पलायन भएर चाहिँ युवा जति सब विदेश भएर यहाँ खालि नेपाल वृद्धाश्रम जस्तो मात्रै हुनेछ।
यो त्यति ठुलो इस्यु होइन। यो चाहिँ किन ठुलो इस्यु होइन भने यो बजारमा चाहिँ चारवटा पुँजीहरू हुन्छ, भूमि, पुँजी, श्रम र सङ्गठन। त्यो मध्ये मिलाएर बनाउने हो। हाम्रो देशले चाहिँ भूमि, पुँजी र क्यापिटल नभएको अवस्थामा श्रमलाई चाहिँ विश्व बजारमा श्रम बिक्री हुन्छ नि, श्रमै बेच्ने हो।
रोक्नलाई के गर्नुपर्ने हो, सम्बन्धित निकायले गरिदिए हुन्थ्यो, त्यति हो मेरो भनाइ।
युवाहरू विदेशिनु पर्ने थिएन। अब यसमा चाहिँ सिधै म सरकारलाई नै दोषी ठान्छु।
अब सरकारबाट चाहिँ अब गर्नुपर्ने हो। अब हरेक कुरामा चाहिँ अब तपाईँको चाहिँ उद्योगदेखि लिएर चाहिँ हरेक खोल्नुपर्छ क्या, अनि मात्रै चाहिँ हुन्छ, नत्र सम्भावनै छैन नि। अब हरेक कुरामा सम्भावना छैन। जस्तै अब उहाँ चाहिँ एउटाको जागिर भन्छ, उहाँ 50 वर्ष खा भन्छ, 58 वर्ष भन्छ, 58 वर्ष खाएर हुन्छ। अनि त्यो त जति चाँडो रिटायर हुन्छ त्यो त बस्छ नि त यहाँ, 40 वर्षसम्म त यता बस्छ नि त, 35सम्म युवाहरू त बस्छ नि त यहाँ, नत्र अब नबस्ने भयो नि त त्यसो।
एक सही हो, अहिले युवाहरू चाहिँ धेरै युवाहरू विदेश गइरहेका छन् होइन, तर यो चाहिँ देशको लागि एउटा घाटाको विषय हो, देशको लागि नोक्सान हो। किनभने हाम्रो देशको जुन एउटा यो शैक्षिक प्रणाली छ होइन, त्यो शैक्षिक प्रणाली चाहिँ व्यवहारिक नभएर सैद्धान्तिक भएको छ। जस्तो अब यो युवाहरूलाई विदेशमा अथवा वैदेशिक रोजगारमा जान नदिनुको लागि अथवा विदेश पलायन रोक्नुको लागि हाम्रो सरकारले चाहिँ यो जुन नेपालको शैक्षिक प्रणालीलाई चाहिँ व्यवहारिक बनाउनु पर्यो। सरकारको ध्यान चाहिँ त्यस्ता युवाहरूलाई रोक्नुको लागि चाहिँ जानुपर्छ भनेर।
आफ्नो देशमा रोजगारी भए यहीँ गर्थ्यो होला, आफ्नो जान साथीको काखकोल्टामा बस्थे, रमाइलो पनि हुन्थ्यो, खुसी नि हुन्थ्यो, भेटभेट हुन्थ्यो है बाबु। अब सबै यो दुःखले केही होला कि भनेर घर परिवार छोडेर बाबुआमा छोडेर विदेश गएका छन्। अब कोही बाक्सामा भरिएर आएछन्, कोही वहीँ दुःख पाएर डुबेर बसेका छन्। उहाँ पनि कम्पनी सध्य भए, राम्रो साहु भए, असल भए, राम्रो रोजगारी पाउनु रहेछ है, सुविधाहरू मिल्ने। अब यो देशको अब जुन जुन नेता आए पनि जनतालाई चाहिँ अनेक गरेर उरा लेखा नि यसो गर्छौँ उसो गर्छौँ भन्छन्, झुटा झुटा कुराको चाहिँ प्रस्ताव राखेर भोट लिएर आउँछन्, काहीँ खर्च गरेका छन्, मासु र भात खुवाएका छन्, भैँसी राँगा काटेका छन्। यहाँ कसैको केही भएको छैन हजुर। गाउँमा गरिब गरिबै छ, रोजगारी पनि छैन, साहु खोज्दा पनि पाउँदैन, दिँदैन, नदिने भयो अहिले गाउँमा अघि। अब यी पैसा जति जम्मै नेताहरूलाई रहेछ हेर्नुहोस्। अहिले भ्रष्टाचार गरेको कुरा सुन्दा योभन्दा अगाडि हामीले ध्यान दिएको थिएन, सुनेको थिएन नानी। कुनै गरिबको मुखमा केही पसेको छैन, केही सुविधा पाएको छैन, जति सुविधा रहेछ उनैलाई।
उनलाई बत्तीको पैसा तिर्न नपर्ने, पानी पैसा तिर्न नपर्ने, तपाईँको है पेट्रोलको पैसा तिर्न नपर्ने, सधैँ हर हमेसा पानी झरेको छ घरमा, अब ग्यासको पैसा तिर्न नपर्ने, गरिबलाई निचारेको छ, खाँदैछ, रोजगारी छैन, काम छैन। अब कृषि व्यवसाय राम्रो भए पो देश धनी हुन्छ बाबु। हरेक कुरा यही पृथ्वीबाटै उत्पादन हुन्छ, यसमा लगानी नै छैन। एक ठाउँमा नमुना देखाएर हुन्छ, व्यापक बनाउनु पर्यो नि। भने सुविधा कहिले हुने? को यो नेताहरू छ भने कसै कहिल्यै हुँदैन नानी।
यो धराशयको विषय छ। अहिले यो युवा युवतीलाई रोजगारीमा झोला बोक्दै जाँदै झोला बोक्दै जाँदै गर्न खोजेको पनि यही देशको बागडोर समातेका बुढाहरूले गर्दाखेरि यहाँसम्म भइरहेको छ। अब मेरो भनाइमा उहाँहरू चेन्जिङ भएर युवालाई चाहिँ जिम्मेवारी दिने क्रममा जुन हिसाबले बालेनले काम गरिदिइराख्नु भएको छ, उहाँलाई पनि अवरोध गर्न खोजिराखेका छन् भनेपछि त्यसो गर्न मिल्दैन। अब उहाँहरू थन्केर बस्नुपर्छ अब बिस्तारामा, अनि युवालाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
नेपालमा रोजगार गर्ने वातावरणै छैन, सबै जे गर्यो व्यवसाय घाटामा छ। त्यसै कारणले म पनि विदेश जाँदै हो, मेरो पनि पर्सिको फ्लाइट छ, म पनि जाँदैछु। यो म पहिले नेपालमा जे गरे नि यो सबै यो पोलिटिक्सले गर्दाखेरि नि गाह्रो भयो, त्यही नै।
अहिलेको स्थितिमा त अब हाम्रो देशै गरिब है, र अब देशमै अब एउटा विकास छैन है। बाध्य छ नेपालीहरूलाई जान बाध्य छ, किनभने जस्तै देश विदेशमा गएर 8-10 लाखहरू लगानी गरेर होइन जानुभएका विदेशमा नेपाली दाजुभाइहरू सबै सक्सेस हुन्छ भन्ने पनि छैन होइन। सबै कति कति हामीले देखिरहेको छौँ, न्युजहरू देखिरहेको छौँ। आज मैले तपाईँलाई देखेँ, भेटेँ, बोल्न पाएँ, मलाई पनि खुसी लाग्यो है। म पनि त्यो हेर्छु, न्युजहरू हेर्छु। तर कस्तो लाग्छ भनेपछि हाम्रो देशको स्थिति छैन, भ्रष्टाचारीहरूको राज्य छ है, सबैभन्दा भ्रष्टाचारीहरूको राज्य छ। भ्रष्टाचारीहरूले किन भनेपछि अब कसैलाई अगाडि बढ्न दिएको छैन के। अब उनीहरू जो हुने माथि जाने माथि गएको छ, जो गरिब जनताहरू छ नि, आम जनता गरिबहरू उनै हो देश विदेश जाने भनेको। जति पढेको छ, छोरा मात्रै मात्र गएको पनि छैन नि त, लेडिज पनि गएको छ अहिले त। लेडिज छोरा के अरे छोरा मान्छे सम्मान लेडिज पनि बराबरी छ विदेश जानलाई, किन रोजगार छैन। त्यत्रो पढेको छ, लगानी गरेर पढिरहेको छन् होइन। त्यसमा अब कसैले एउटा ऊ पाउनु पऱ्यो, ठाउँ छैन। अब बालेन शाहले भन्नुहुन्छ, अब हजारौँ नेताहरू भन्नुहुन्छ होइन, देशमा विकास गर्न जान्ने। सबैभन्दा म त के भन्छु भनेपछि यो नेपाली आम जनताहरूलाई, नेपाली दाजुभाइहरूलाई जो पनि यो उमा हुनुहुन्छ नि, राजनीतिहरू गर्नुभएको छ, कुर्सीमा बस्नु भएको छ होइन, भोलि मलाई उहाँहरूले हेर्नुहोस् नहेर्नुहोस्, तर उहाँहरूले के गर्नुपर्छ, सबैभन्दा हाम्रो देशका दाजुभाइ आम जनताहरूलाई साँच्चै राजनीति गर्नुहुन्छ भने यहीँ खटाउनुपर्छ, यहीँ विकास दिनुपर्छ के होइन, यहीँ विकास दिनुपर्छ। हजारौँ लगानी, कति करोडौँ लगानी लागेर देशमा जानुभएको छ, डुब्नु भएको छ, कसैको लासहरू आएको छ, दिनौँ पछि लासहरू आएको छ। अब मैले यत्रो वर्ष, म पनि 7-8 वर्ष काठमाडौँमा बसेँ है, मैले अहिलेसम्म एयरपोर्ट छिरेको थिएन। अस्ति एयरपोर्टमा गएको है, छोरी मान्छे पनि रुँदै विदेश जान्छन्, छोरा मान्छे पनि रुँदै विदेश जान्छन्। अनि हाम्रो सरकार भएको हामीलाई के फाइदा भयो ल भन्नुहोस्, नेपालमा के फाइदा भयो? त्यो लगानीले 10-12 लाख, 16-17 लाख, 25-30 लाखहरूको लगानीले यतै केही गर्न पाएको भए, केही हुन पाएको भए त्यसरी रुने बाध्यता त कसैले पर्दैन थियो नि। सबैभन्दा के भन्छु भनेपछि मैले यो सरकार, यो नलायक सरकार है, यो राष्ट्रघाती सरकारको कमी कमजोरीले गर्दा सबैभन्दा नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, सबै जनताहरूलाई देश विदेशमा पस्न बाध्य भइरहेको छ र उनीहरूलाई मर्नु पनि बाध्य भइरहेको छ। अर्काको ठाउँमा सबैलाई सक्सेस हुँदैन नि त, हुन्छ त? हुँदैन। कतैले गएर पनि लगानी डुबाएर आइरहेको छन्। कस्तो कस्तो हरकत देख्छौँ हामीले त्यो मान्छेहरूलाई। उहाँ अर्काको ठाउँमा गएपछि आफ्नै ठाउँमा त हामी सुरक्षित छैनौँ भनेपछि है, हामीले एउटा काम गर्छौँ, महिनाभरि काम गर्छौँ र पनि त आफ्नै ठाउँको मान्छेले त हामीलाई ठग्छ, लुट्छ भनेको समयमा तलब दिँदैन भनेपछि जब यसरी आफ्नो पैसाले आफै बेचेर गइरहेका छन् नि, मैले त सबै तपाईँले भन्नुभयो नि, अरूको लागि मलाई बुझ्नु खासै चासो छैन। जसलाई देश र जनता, हाम्रो यो दाजुभाइहरूको लागि मलाई किन भनेपछि मन दुख्छ। हामी नेपाली हौ, हामी नेपालीलाई छैन रोजगार छैन। तपाईँहरू जस्तो छोरी मान्छेहरू 12 क्लास पढेर ब्याचलर पढेर पनि भाषा सिकेर हेर्नुभयो, सरी है, 25-30 लाखहरू लगानी गरेर उनीहरू बिचरा गएको छ। के बाध्यता छोरी मान्छेहरूलाई पनि ल भन्नु त? अहिलेको त छोरा मान्छे भन्दा पनि छोरी मान्छे अझ बढी जान लागिसके विदेशमा, ल भन्नुहोस्। अनि यो सरकार यो राजनीति गरेको उनीहरूको के छ के परिणाम के छ? उनीहरू कुर्सीमा बस्ने, नेपाली जनताहरू देश विदेश गएछन्, दिनको दिन लासहरू आइरहेको छ, दिनको दिन नेपाली जनताहरू बेचिरहेको छ, अनि खै त देशमा रोजगार?